केही बोल्ने होइन त, अब बोल्ने मुड आयो नि त।
पहिला कुरा म thank you त्यो सरलाई, त्यो डाइरेक्टर सर, प्रड्युसर सर, मलाई त दिनुभयो त्यो चान्स। अनि अरू सबैजना त्यो जसले मलाई त्यो हेल्प गर्नुभयो त त्यसै गरेर thank you गरिदिन्छु। मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को पालि चाहिँ म योभन्दा धेरै राम्रो गर्छु।
यो हो नि त तरिका। योचोटि खालि काम सुरुवात थियो, पहिलो गरे हो, अर्कोचोटि मलाई लिएर हेर्नुहोस्, योभन्दा बेटर गर्छु। Thank you बाबु। यो हो स्पिरिट, यो हो इनर्जी। मम्मी बाबालाई पनि धन्यवाद। घरमा मम्मी बाबा कसले सिकाउनु भएको?
कसले पनि होइन,
आफै रहेछ कुरो, बुझ्यो? उज्जवल दाईको सङ्गत। अब यति राम्रो कुरा आएपछि को मनपर्छ दुईजनामा? जसिता आन्टी भन्ने गरेको छ कि दिदी? ए दिदी। यता प्रदीप अङ्कल भन्ने गरेको छ कि दादा? आन्टी। प्रदीप दादा कि अङ्कल भन्ने कुरामा हो, के भन्ने गरेको छ?
दादा नै भन्छु।
दादा। दादा र दिदीले भन्ने गरेको छ। को मनपर्छ?
दुइटै।
ए दुइटै। अब किनिदिने कुरा गरेपछि यसो आँखा झिम्काएपछि दुइटै कुरो राम्रो छ। अब अगाडि आऊ, भविष्य उज्जवल छ ज्वलन्तको। ल अब यता मेरो छेउमा प्रदीप, सर्वाधिक रुचाइएको नायक कलाकार, मान्छे पनि त्यति नै my dear, हँसिलो मान्छे, ज्यालो मान्छे। जसिताजी सन्चै हुनुहुन्छ? ठिक छ। लभ स्टेसनको कुरा, अब माया प्रेमका कुरा आउनुपर्छ र फिल्मको ट्रेलर हेर्दै गजब लागिसकेको छ। अबका लागि गजब काम गर्ने को कुरा बुझौँ प्रदीप खड्का।
Thank you दाइ। नमस्कार सबैजनालाई, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हतार हतार भयो, त्यो पनि आइदिनु भएको, त्यसलाई धेरै धेरै thank you. हाम्रो सबै टिम, प्रोडक्सन टिमको सबैजनालाई फाइनली फिल्म रेडी गर्नुभएकोमा तपाईँहरूको एफर्टको लागि पनि धेरै धेरै धन्यवाद। सबैजना टिमलाई, प्रेस सबैजना, सुमित दाई thank you so much. अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ तर अब मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिले हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के हो र भनेर। अनि त्यसपछि पहिला पहिलाको एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटौँ न त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानु भए पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरूहरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
मलाई केही बोल्न नदिने, यस्तो हुन्छ माया भनेको। आफू बोलिसके पछाडि दिइहालौँ नि त, छेउमा उभिरहेको छु म, यता जान्छु नि त। केही आपत्ति छ? सोधेपछि ढुक्क पनि होइन। फेरि अब हजुरको त फेरि डेन्जर डेन्जर भन्ने कुरा आएको छ, त्यो बेला हजुरलाई सोधौँ, त्यो पालो आउँछ। अब केही छ? केही छैन। गोविन्दजी केही छ? नमस्ते, जय भोले उहाँलाई। जसिताजी मेरो केही होला जस्तो लागेन। त्यो आँखामा आउनुपर्ने जुन फिलिङ्स हुन्छ नि, अब फिल्म लभ स्टेसन अब त्यस्तो गजब कुरो छ, त्यत्रो ट्रेलर हेऱ्यौँ, मान्छे पनि यति राम्री, अब म पनि कम छु जस्तो त लाग्दैन होइन। प्रदीप छेउमा कस्तो जाने अब जसितासँग त्यो खालि मेड फर इच अदर भनेको हो रहेछ क्या, माथिबाटै बनेर आउनुपर्छ अरे क्या, बन्नै पर्छ अरे। अब अहिले जोडीका लागि प्रदीप र जसिताको जोडी बनेरै आएको क्या माथिबाट, जुन स्क्रिनमा पनि देखिन्छ त्यो केमिस्ट्री आउँछ। मैले पनि यसो जसितासँग आँखा जुदाउन खोजेँ, पारा आएन। अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
First of all, सबैजनालाई नमस्ते। I'm really nervous actually. Okay. First of all, हजुर सबै आइदिनु भएकोमा धेरै धेरै thank you. I hope you all are doing great. Experience कुरा गर्नु मन छ मलाई एक्चुली, छोटो वर्ड्समा चाहिँ त्यो चाहिँ होइन। Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think, it's the best thing for me as an artist, किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै झन् नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो नि, त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he's always been very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, लिली बिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artists actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sir Vista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुइटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful beautiful scenes of Darjeeling and amazing. कन्ट गरेको होइन मैले। No, I'm just really nervous. And then त्यही हो, okay, I distracted you. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ छुट्टीमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty. And dressma Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you.
Thank you. त्यो thank युमा कतै मेरो नाम आउँछ कि भनेको कहीँ आएन,
Sorry, sorry, sorry. Of course, thank you, Naren sir.
बल्ल आयो। यताबाट बोल्दै गर्दाखेरि यता प्रदीपले के भने थाहा छ, यति त सुटिङमा पनि बोलेको थिएन अरे, त्यो धेरै बोले है नेपालीमा, फेरि कति कण्ठ रहेछ नाम। ओहो, त्यसै हिट भइन्छ, फिट भइन्छ।
होइन।
अब एउटा कुरा चाहिँ मलाई नै सोध्न मन लाग्यो सबभन्दा पहिला सुरुवात, पहिलो फिल्म पनि काफिया जोडियो, पहिलो फिल्म पनि प्रदीपसँग जोडियो, अब दोस्रो पनि यही नाम जोडेर आइयो, तेस्रो फेरि काम गरौँ भन्ने छ या अर्कोसँग काम गरौँ भन्ने छ? यदि हिरो हो भने कोसँग काम गरौँ भन्ने छ?
Oh God, अब त्यो त कहाँ मेरो हातमा हुँदैन होइन, obviously it's the director and the producers उहाँहरूले।
रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ?
रहर धेरै छ, मेरो जहिले पनि लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Darki sir, Anmol KC, Dhiraj Magar छ, आशिमान श्रेष्ठ, जोशी छ, अब धेरै छ, अब सबै छ यहाँ लिस्ट लामो छ, किनभने they're all amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ, त्यो भएर I would love to work with everyone.
लिस्ट लामै छ। कुरो आयो तर प्रदीपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदीप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाफ बाँकी छ अरे ल।
होइन, मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यो भएर।
ए यता कुरा, उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best. अब दाइ केही उत्तर दिने भने हो यदेखि डेन्जरको हो? हजुर।
एउटा उत्तर दिएन भने त फेरि खाली खाली भइहाल्यो नि। सबैले डेन्जर डेन्जर भन्यो, बाघ त होइन है। अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा। सबैले के लगाइदिन्छ भने अलिक मेरो ठुलो स्वर ठुलो छ अलिकति, एक्सन भन्दा पनि अरू जस्तो एक्सन भन्दिनँ म, एक्सन गर्छु। त्यसले गर्दा त्यही भएर डेन्जर भनेको छ। अनि पछि काम गर्दै जाँदा त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। दाइलाई डेन्जर भएको छ?
त्यो मलाई एक्सन थाहा भइसकेको एउटा के भयो डेन्जर होइन, त्यसमाथि त्यो प्रकाश थापा डाइरेक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो, तिमी उहाँको चेला भएर त्यस्तो आएको होला।
सायद त्यो हुनसक्छ होइन, खास त्यस्तो केही पनि होइन। मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्मल भएर काम लिन्छु, जब 30 टेकभन्दा माथि जानु थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ, अनि 50 टेकपछि म बेहोसै हुन्छु। त्यस्तो छ मेरो काम गर्दाखेरि, त्यही भएर सायद डेन्जर बन्यो होला। र अहिले एउटा कुरा मलाई प्रसङ्ग जोड्न मन लाग्छ प्रदीपको कुरामा। हजुर,
को भिलेन को?
अनि
हिरो हिरोइन सँगै राख्नु पर्यो भनेर मलाई यहाँ छुट्याउने को भिलेन भनेको? Thank you.
यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्नै पर्ने कुरा चाहिँ के छ भने, मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँहरूले अनि मैले कसलाई लिने त हिरो भन्दाखेरि मैले प्रदीपकै ऊ सोच थियो मलाई, प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली। अनि मैले मनोजलाई भने, मनोज राठीलाई, मलाई प्रदीप खड्कालाई चिनाइदियो, म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु, मेरो एउटा प्रोजेक्ट रेडी छ, म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाइबाट म भेटाइदिन्छु, उसले पनि फिल्म बनाउन चाहँदैछ, अब कसरी बनाउने हो त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भने भएर। अनि बाई चान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाइकै प्रोड्युस गर्छु र दाइले प्रड्युस चाहिँ गर्न पाउनुहुन्न, डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई। प्रोड्युसरबाट उहाँले बाइकट। तैपनि म सानोतिनो रूपमा यो फिल्ममा प्रोड्युसर बन्छु, तपाईँहरूलाई जानकारी दिइरहँ भनेर मैले यो माइक लिएको है फेरि।